सडकमा भेला गराएर जनतालाई अप्ठ्यारो पार्ने हाम्रो उद्देश्य होइन। तर यातायातको पनि बन्द आउनु पाएनन्, त्यो पनि हाम्रो इच्छा होइन। तर बाध्य भएर हामीले आज यो चाहिँ नि विरोध सभा गरिरहनु भएको छ। यो बाध्यात्मक कुरा हो। हामीले केही गरेन भने पनि केही गर्दैन भन्छ, गर्यो भने पनि यस्तो गर्नुहुन्छ। त्यसै कारण प्रजातन्त्रमा ढुङ्गा हान्ने, मान्छेलाई दुःख दिने, पसलहरू बन्द गराउने, सडकहरू बन्द गराउने, सडकमै आमसभा गर्ने हाम्रो उद्देश्य होइन। तर आज हामी बाध्य भएर गरिरहेका छौँ। यसको लागि हामी नेपाली कांग्रेसको तर्फबाट म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा माफी चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले कम्युनिस्ट पार्टी हुँदाखेरि भनेको थिएँ, कम्युनिस्टहरू जितेपछि बोल्न पाइने छैन, हाँस्न पाउने छैन, रुन पनि पाउने छैन भनेको थिएँ मैले। आज कसै रोयो भने किन रोएछ भनेर जेल हाल्नु मिल्छ नि, रुन पनि पाउँदैन भनेको थिएँ मैले। यहाँ केही मान्छे रुन, धेरै ठाउँमा रुन थाल्यो भने त पक्रेर लैजान्छ, चाहे कोरोना रोस् चाहे औषधि पाएर रोस्। त्यसकारण चाहिँ नि यहाँ रुनु पनि ओलीको खिलाफमा लाग्छ मान्छेलाई, त्यस्तो किसिमको अवस्था छ आज। त्यसैले एकदलीय सर्वसत्तावादी शासन लागू गर्नुभएको छ कम्युनिस्टको सरकारले। त्यसै कारण आज हाम्रो अगाडि धेरै ठुलो चुनौती छ। यो चुनौतीको सामना पनि आज हामीले गर्नु छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले ओलीलाई भनेको थिएँ, हाम्रो बिना शर्त सहयोग हुन्छ तपाईँलाई कोरोनासँग लड्नका लागि। हामीले आफ्नो तलबको पनि आधा भाग दियौँ। हामीले दसैँ खर्च पनि हामीले सब सरकारलाई बुझायौँ। त्यसपछि कम्युनिस्टहरू बाध्य भएर त्यो मान्नेहरूले पनि दिनुपर्ने बाध्य भए। त्यसै कारण मैले भनेको थिएँ, कोरोनासँग लडाइँमा तपाईँ पुरा पुरा हाम्रो साथ हुन्छ, पुरा पुरा हाम्रो समर्थन हुन्छ। तर उनीहरू त के भने कोरोनामा पनि घुस खाने, भ्रष्टाचार गर्ने काम गर्दैछन् यिनीहरू। त्यस कारण चाहिँ नि आज ओलीको सरकार बनेपछि, कम्युनिस्टको सरकार बनेपछि यति बलात्कारहरू भएका छन्। कञ्चनपुरकी बालिकाको चाहिँ नि बलात्कार तथा हत्या भएको छ निर्मला पन्तको। अहिलेसम्म शून्य सहनशीलता भन्ने मान्छे, कडा कानुन ल्याउँछु भन्ने मान्छे अहिलेसम्म उनको हत्यारालाई पक्रेको छैन, पक्र्नै चाहँदैन। किनभनेदेखिलाई त्यसमा एउटै पार्टीको संलग्नता छैन भने किन पक्र्दैन? यसबाट स्पष्ट हुन्छ आज बलात्कारको घटना बढेका छन् भने ओली सरकारको कारणले बढेका छन्, ओलीको कारणले बढेका छन्, त्यो संसद के कम्युनिस्ट सरकारको कारणले बढेका छन्। त्यसै कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यस्तो अवस्था छ कि आज चाहिँ नि यो देशमा एकतर्फी शासन, एकलौटी शासन, जनतालाई बोल्ने लेख्ने अधिकार, सङ्गठन गर्ने अधिकार, विरोध गर्ने अधिकार समेत बन्द गर्न खोजिरहेको छ अहिलेको सरकारले। त्यसै कारण चाहिँ हामीले कुनै सर्वसत्तावादी सरकार ल्याउनका लागि आन्दोलन गरेको होइन। कुनै चाहिँ हामीले चाहिँ यो प्रजातन्त्रको पक्षमा सुदृढ लागि हामी लडेर ल्याएको व्यवस्था हो। त्यसै कारण आज चाहिँ हामीले देशव्यापी रूपमा प्रजातन्त्रको लागि, कोरोनाकोबाट मुक्त गराउन लागि र प्रजातन्त्रका मूलभूत उद्देश्यमा जो आक्रमण भइरहेको छ त्यसका लागि हामीले लड्नका लागि हामी अगाडि बढिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले कोरोनाको महामारीको बेलामा हामीले आएर मिटिङ गऱ्यौँ, त्यसमा यत्रो सङ्ख्यामा आउनुभएकोबाट थाहा हुन्छ कि जनता आज कम्युनिस्टको सरकारबाट वाक्क भइसकेका छन्, मुक्ति चाहन्छन्। त्यसै कारण हामीले मुक्त पार्नका लागि देशभरि हामीले आन्दोलन गर्नुपर्ने बाध्यता छ। त्यही हामी चाहिँ गइरहेका छौँ। अर्को कुरा, यो अहिले राजा हो देश बचाऊ भनेर हिँड्दैछन्, त्यसमा पनि बोल्नुपर्ने मैले आवश्यक ठानेको छु। किन राजा हो देश बचाऊ भन्दैछ? तपाईँहरूलाई एउटा कुरा प्लिज सुन्नुहोस् है। राजालाई मैले भनेको सरकार प्रजातन्त्रको खिलाफमा कुनै हालतमा जान्न, के के सहयोग गर्न तयार छु। प्रजातन्त्र खिलाफमा कुनै पनि हाम्रो जानु हुँदैन। मलाई थुनेर राखिदियो, राजा ज्ञानले मान्छे लाने, राजा ज्ञानले जेल हालेपछि सेनाको अदालत जो स्वतन्त्र अदालत थियो, जो निष्पक्ष हिम्मतदार अदालत थियो, त्यसले मलाई छोड्यो। त्यस कारण चाहिँ नि अहिले त अदालतलाई पनि ओलीले खान पार्न खोजिरहेको छ, अदालतलाई पनि कम्युनिस्टमा करण गर्नु खोजिरहेको छ। त्यसै कारण निष्पक्ष स्वतन्त्र न्यायपालिका सर्वोच्च अदालत लगायतका सम्पूर्णमा चाहिँ हामी निष्पक्ष न्यायपालिका, निष्पक्ष चाहिँ विधायिका मात्र न्यायपालिकालाई हामीले स्थापित गर्नको लागि लडाइँ लड्नु छ। त्यसै कारण चाहिँ नि मैले चाहिँ उसलाई राजालाई भनेको थिएँ, राजीनामा थुन्यो। अहिले आएर राजा हो देश बचाऊ भनेको छ। हेर्नुहोस् कहाँ थियो उस बेला उनीहरू। त्यसै कारण चाहिँ नि यो किन भन्ने यो पनि कम्युनिस्ट सरकारकै कारणले, ओली सरकारकै कारणले आज चाहिँ नि राजा हो देश बचाऊ भन्नेहरू पनि उनीहरूको आन्दोलन बढेको छ। म कहाँ थिएँ, मेरो परामर्श कहाँ थिएँ भन्ने हिम्मत कहाँबाट आयो? यो ओली सरकारको लागि जिम्मेदार छ, कम्युनिस्ट सरकार जिम्मेदार छ कि आज राजा हो देश बचाउ भनिरहेको छ। त्यसै कारण एउटा कुरा स्पष्ट हुन चाहन्छु, हामी चाहिँ यसमा हाम्रो पार्टी वास्तवमा भन्ने हो भने यो गणतन्त्र ल्याउने राजाले हामी ल्याएको होइन। 7 सालदेखि हामी ल्याएको, राजा ल्याएकै हो। भाग्यको राजालाई फर्काएको हामीले त्रिभुवनलाई, फेरि लडेर फेरि राजा ल्याएकै हो। तर यिनीहरूले प्रजातन्त्र सहँदै सहेन, त्यस कारण बाध्य भएर गणतन्त्र ल्याएका हौँ। अब फेरि फर्किने कुरा छैन। त्यस कारण चाहिँ यो अहिले जो राजा देश भनेर कराइरहेका छन् त्यो पनि ओलीकै कारणले कराएको, कम्युनिस्ट सरकारको कारणले कराएका छन्। त्यस कारण चाहिँ यस्ता तत्त्वहरू आज किन अगाडि बढिरहेका छन् भनेदेखिलाई चाहिँ ओलीको कारणले हो, ओलीको सरकारको कारणले हो। नभए चाहिँ कहाँबाट हिम्मत भयो आज राजा देशमा भन्ने? त्यसै कारण के छ भनेदेखिलाई राजा आउने कुरा छैन। यसबारेमा स्पष्ट भन्नुहोस्, कसैलाई केही भन्नु नहोस्, राजा त्यसै आउनेवाला छैन। यो ओलीको सरकारले आन्दोलन गर्ने गरेको छैन, उत्साहित भएका छन्। यो ओलीले राजासँग मिलायो मलाई थाहा छैन, होइन भनेदेखि कसरी भयो त यो, कसरी यो चाहिँ आन्दोलन भएको छ? ओली सरकारको कारणले हो। ओली सरकारले कम्युनिस्ट सरकारको चाहिँ आधीन भएका जनताहरू बाध्य भएका हुन सक्छन्। त्यसै हाम्रो पार्टी कुनै हाम्रो पक्षमा छैन, शङ्का नहोस्। हामी चाहिँ संवैधानिक गणतन्त्रात्मक सङ्घीय शासनको पक्षमा छौँ। हामीहरू हाम्रो काङ्ग्रेसको पक्षमा कसैलाई पनि नहोस् है, कसैलाई पनि शङ्का नहोस्। हाम्रो पार्टी गणतन्त्र आइसकेको छ। गणतन्त्रलाई ठिक पार्ने, राम्रो गराउने, यो ओलीको सरकारबाट मुक्त गरायो भने गणतन्त्रै राम्रो भएर जान्छ। त्यसै कारण यसै काममा हामी लागौँ, गणतन्त्रलाई स्थापित गरौँ। अझ यसलाई निष्पक्ष गणतन्त्र, अझ चाहिँ निष्पक्ष जनताप्रति जिम्मेदार गणतन्त्र हामी अगाडि लैजाउँ। हाम्रो देशको लागि, सम्पूर्ण नेपालीको लागि चाहिँ यो जनजाति, आदिवासी, दलित, जनजाति सबैलाई हटाएको यो व्यवस्था हो। यो व्यवस्था राम्रो व्यवस्था छ, समावेशी व्यवस्था छ, महिलाहरूलाई अधिकार, सबैलाई अधिकार छ। त्यसै कारण चाहिँ यो व्यवस्थालाई हामी चाहिँ अझ प्रजातान्त्रिक बनाउने हो, एकदमै कम्युनिस्ट शासनबाट मुक्त गराएर अगाडि बढाउने हो। त्यही काम हामी लागौँ। म धेरै समय तपाईँहरू लिन चाहन्न। यो चाहिँ अहिले नेपालमा जो चाहिँ संविधान छ त्यो संविधानलाई, सुदृढीकरणको संविधानलाई चाहिँ हामी सफल पार्ने हो। र यसमा चाहिँ कम्युनिस्टको शासनबाट मुक्त गराउनु छ भनेदेखिलाई अरू कसैले सपना नदेखे हुन्छ। सम्पूर्ण गणतन्त्रात्मक लोकतान्त्रिक शासन नेपालमा स्थायी हो, सदाका लागि हो। यसमा चाहिँ केही सुधार गर्छौँ, हामी सुधार गर्छौँ। अन्याय अत्याचार भएको चाहिँ हामी गर्दैछौँ। यो चाहिँ आफै सुधार हुन सक्ने शासन प्रणाली हो। यसमा केही कमी कमजोर छ भने हामी हटाउन सक्छौँ, बनाउन सक्छौँ। त्यसै कारण चाहिँ हामी सक्ने काम छैन। आजै देखियो नि, आज यो त्यत्रो आमसभामा यस्ता मान्छे साथीहरू आएका छन्। जनताको कहाँ छ जनता? जनता त काङ्ग्रेससँग छ, काङ्ग्रेससँग। त्यसै कारण चाहिँ अब चाहिँ हाम्रो पार्टीले यो चाहिँ जो प्रजातन्त्रको पक्षमा लडेको पार्टी हो, प्रजातन्त्र लड्ने पार्टी हो। त्यसै कारण प्रजातन्त्रमा कुनै पनि अधिकारहरू खुसी भने हामी फेरि आन्दोलन गर्नु पऱ्यो, आन्दोलन गर्नेछौँ। त्यसै कारण कम्युनिस्ट शासनले कम्युनिस्ट शासन सत्ता ल्याउनु भनिरहेको छौँ। हामी कुनै हामीलाई स्वीकार गर्दैनौँ, कुनै हामीलाई स्वीकार गर्दैनौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उभिएर जानुहोस्। अब कोरोनाको समस्या छ, सबै साथीहरूलाई फेरि मैले भन्छु, सकेसम्म डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, मास्क लगाउनुहोस्, फाइदै हुन्छ। त्यसै कारण कोरोनालाई मुक्त गर्न चाहिँ हाम्रो पनि हात छ, हाम्रो पनि हातमा हुन्छ त्यो कुराहरू। हामी अहिलेसम्म संसारभरि नै त्यही डिस्टेन्सिङ र चाहिँ यो चाहिँ नि अरू खास त्यस्तो औषधि आइसकेको छैन। त्यस कारण मास्क र चाहिँ डिस्टेन्सिङै हो। त्यसका तपाईँहरू गर्दै यत्रो सङ्ख्यामा आउनु तलदेखि सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक हार्दिक।